नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई ज्ञान र शिक्षा युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेकी छु विशेष गरी प्रासको लागि भिडियो लिएर। धेरै साथीहरूले भन्नुभएको छ युनिट वाइज हाल्नु न भनेर, म त्यो पनि ल्याउँछु बिस्तारै। अहिले चाहिँ आज चाहिँ मैले लिएर आएकी छु तिथिमितिहरू। प्रासको परीक्षामा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण तिथिमितिहरू रहेका छन्। लाग्छु विषयवस्तुतर्फ। प्रथम अङ्ग्रेजी स्कुलको स्थापना 1910 सालमा। आधुनिक शिक्षा सुरु भएको मानिन्छ 1910लाई। आधुनिक शिक्षा सुरु भएको कहिलेदेखि हो भनेर हामीलाई सोध्यो भने पनि 1910। प्रथम अङ्ग्रेजी स्कुल स्थापना 1910 त्यही भइहाल्यो। सर्वसाधारणको लागि दरबार स्कुल खुल्ला कहिले गरिएको थियो भन्दा 1942 सालमा वीर शमशेरले। देव शमशेरले स्थापना गरेको भाषा पाठशालाको सङ्ख्या कति रहेको छ भन्दा 57। संस्कृत पाठशालाको स्थापना भएको 1932 सालमा। भोजपुरको दिङ्लामा सदानन्द अधिकारीले स्थापना गरेको संस्कृत पाठशालालाई चाहिँ पहिलो मानिन्छ 1932 सालमा। तीन धारा संस्कृत पाठशालाको स्थापना 1943 वैशाख 4 गते। चन्द्र मिडिल स्कुलको स्थापना 1972। वीर पुस्तकालय स्थापना 1957। गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना रहेको छ 1969। गोर्खा शिक्षा पहिलो भाग प्रकाशित भएको 1972 सालमा। त्यसैगरी गोर्खा भाषा प्रकाशिनी समितिको नाम परिवर्तन कहिले भयो त भन्दा 1989 सालमा। त्रिभुवन चन्द्र कलेजको नाम परिवर्तन कहिले भयो भन्दा 1980। अघि यहाँ माथि चन्द्र मिडिल 1972मा भएको थियो भने अहिले त्रिभुवन चन्द्र कलेजको चाहिँ नाम परिवर्तन कहिले भएको थियो त भन्दा 1980 सालमा। राजकीय आयुर्वेद पाठशालाको स्थापना 1985 सालमा। त्यसैगरी त्रिचन्द्र कलेजको स्थापना 75 5 महिना 27 गते, भदौ 27। त्रिचन्द्र कलेजको स्थापना 1975 5 महिना 27 गते। पहिलो टेक्निकल स्कुल स्थापना 1987 सालमा भएको थियो भने एसएलसी बोर्डको गठन 1990 कार्तिक 16मा। एसएलसी बोर्डको गठन 1990 साल कार्तिक 16 गते भएको थियो। प्रथम एसएलसी फर्म भरेका विद्यार्थी, प्रथम एसएलसी भनेको पहिलोचोटि हो नि त, एसएलसी पहिलोचोटि चाहिँ एसएलसीमा फर्म भर्ने 90 सालको एसएलसीमा 34 जना थिए भने प्रथम परीक्षार्थी सङ्ख्या, प्रथम एसएलसीमा चाहिँ परीक्षार्थी सङ्ख्या कति रहेका थिए त भन्दा 33 जना। 33 जना परीक्षार्थी थिए भने कतिजना उत्तीर्ण भए त भन्दा 19 जना। द्वितीय श्रेणीमा उत्तीर्ण गर्ने 10 जना थिए भने प्रथम एसएलसी हुँदाखेरि तृतीय श्रेणीमा उत्तीर्ण गर्ने 9 जना थिए। 90 सालको एसएलसीमा पूर्णाङ्क कति थियो भन्दा 800 अनि उत्तीर्णाङ्क चाहिँ 288। 280 र 288मा धेरै भेटिन्छ कन्फ्युजन, धेरै कन्फ्युज भएँ भन्नुहुन्छ, तर 288 नै हो भनेर मैले धेरै ठाउँमा अलिकति विज्ञहरूलाई सोद्धा पनि 288 नै भन्ने पाएकी छु। तर पनि हजुरहरूले परीक्षामा चाहिँ कि 88 सोध्छ कि 80 सोध्छ, 80 र 88 सोध्दैन होला सायदै, मलाई जहाँसम्म लाग्छ। यस्तो कन्फ्युजनमा एउटा मात्र सोध्छ, 80 88 दुइटै याद छँदैछ, जुन सोधे पनि हामीले लाउन सकिहाल्छौँ। सर्वप्रथम ओभरसियर पढाइ कहिले हुन थाल्यो भन्दा 1999। श्रेष्ठा पाठशालाको स्थापना 1962 सालमा। शिक्षा सम्बन्धी पहिलो बोर्डको गठन 1993 सालमा भएको थियो। प्रथम शिक्षा बोर्डमा सदस्य चाहिँ 22 जना रहेका थिए। शिक्षा सम्बन्धी पहिलो इश्तिहार जारी भएको 1996 माघ 8 गते, 10 महिना 8 गते, 1996 माघ 8 गते। आधार शिक्षक प्रशिक्षण केन्द्र स्थापना 2004 साल जेठ 10 गते। आधार शिक्षक प्रशिक्षण केन्द्र स्थापना 2004 2 महिना 10 गते। नेपाल शिक्षा नामक पत्रिका प्रकाशन कहिले भएको थियो त भन्दा 2005 साल 6 महिना 15 गते, असोजको 15 गते।
प्रथम विश्वविद्यालय योजना कमिसन गठन 2005 साल 5 महिना 10 गते। प्रथम विश्वविद्यालय योजना कमिसन गठन चाहिँ 2005 साल 5 महिना 10 गते भएको थियो। साझा प्रकाशन स्थापना 2021 साल 8 महिना 25 गते। उच्च शिक्षा परीक्षा नेपालमै दिन पाउने व्यवस्था कहिलेदेखि भयो त भन्दा 1992। नेपाल आर्ट स्कुलको स्थापना 1991। नेपाल आर्ट स्कुलको स्थापना 1991 सालमा। नेपाल आर्ट स्कुलको नाम परिवर्तन कहिले भयो त भन्दा 91मा स्थापना भयो, 95मा गएर नाम परिवर्तन भयो। नेपाल आर्ट स्कुलको नाम परिवर्तन 1995। स्कुल गोस्वारा स्थापना 1952 सालमा। स्कुल कलेज गोस्वारा स्थापना 1976 सालमा। आधार शिक्षा गोस्वारा स्थापना 2003 सालमा। अङ्ग्रेजी र संस्कृत शिक्षाको छुट्टा छुट्टै डाइरेक्टरको व्यवस्था 1989मा। त्यसैगरी 2007 सालअघि नेपालको साक्षरता 2%। कृषि स्कुलको स्थापना 1989, काठमाडौँमा मन्टेश्वरी पूर्व प्राथमिक विद्यालय स्थापना 2005 सालमा। वीरगञ्जमा एसएलसी परीक्षा केन्द्र 2001मा, 2001देखि चाहिँ वीरगञ्जमा एसएलसी परीक्षा केन्द्र भएको थियो। कन्या पाठशालाको स्थापना 1980 3 महिना 22 गते, असार 22 गते। काठमाडौँमा पद्मकन्या विद्याश्रमको स्थापना 2004 सालमा। त्यसैगरी पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिस स्थापना 1976। भाषानुवाद परिषद स्थापना 1997 6 महिना 18 गते। भाषानुवाद परिषदको स्थापना चाहिँ 1997 असोज 18 गते। चक्रपाणी चालिसेद्वारा रचित राष्ट्रिय गान स्वीकृत 1982 जेठको 18 गते। चक्रपाणी चालिसेद्वारा रचित राष्ट्रिय गान स्वीकृत 1982 2 महिना 18 गते। त्रिभुवन चन्द्र कलेजमा विज्ञान विषयको पढाइ सुरु भएको चाहिँ 1977 सालमा। मकै पर्व पनि 1977मा भएको थियो। यहाँनिर त्रिभुवन चन्द्र कलेजमा विज्ञान विषयको पढाइ सुरु भएको पनि 1977 सालमा। त्यसैगरी यहाँ महत्त्वपूर्ण मितिहरूमा यो पनि पर्छ, कोशी सम्झौता सन् 1954 अप्रेल 25, गण्डक सम्झौता सनमा दिएको छ यहाँ। गण्डक सम्झौता सन् 1959 डिसेम्बर 4, कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते, भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12, अलौ पर्व विक्रम सम्वत 1904 श्रावणमा छ भने थापाथली सन्धि विक्रम सम्वत 1912। अलौ पर्व 1904 श्रावण, थापाथली सन्धि विक्रम सम्वत 1912। गोरखापत्रको प्रकाशन विक्रम सम्वत 1958 वैशाख 24 गते। सती प्रथाको अन्त्य विक्रम सम्वत 2077 असार 25। दासत्व मोचन विक्रम सम्वत 1981 वैशाख 1 गते। त्यसैगरी सरकारी कामकाज नेपालीमा गर्ने निर्णय चाहिँ विक्रम सम्वत 2021 साल वैशाख 2 गते। सरकारी कामकाज नेपालीमा गर्ने निर्णय चाहिँ विक्रम सम्वत 2021 साल वैशाख 2 गते। सिंहदरबारमा आग लागि विक्रम सम्वत 2030 साल असारमा छ भने सिंहदरबार आग लागि चाहिँ विक्रम सम्वत 2030 साल असारमा भएको हो। ऐतिहासिक जनमत सङ्ग्रह विक्रम सम्वत 2037 वैशाखमा भएको थियो भने कमैया मुक्तिको घोषणा विक्रम सम्वत 2057 साल साउनको 2 गते। कमैया मुक्तिको घोषणा चाहिँ 57 साल वैशाख 2 गते। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा विक्रम सम्वत 2063 जेठ 21मा भनिएको छ। छन त तर छुवाछुत मुक्त भइसकेको छ जस्तो त मलाई लाग्दैन, तर पनि घोषणा चाहिँ भइसकेको छ नेपालमा 2063 साल जेठ 21 गते। हलिया प्रथाको उन्मूलन विक्रम सम्वत 2065 सालमा। त्यसैगरी कालापत्थरमा मन्त्री परिषदको बैठक चाहिँ विक्रम सम्वत 2066 मङ्सिर 19 गते। सार्वजनिक स्थलमा धुम्रपान निषेध कहिले गरिएको थियो भन्दा विक्रम सम्वत 2068 साल साउनको 2 गते। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण विक्रम सम्वत 2071 साल श्रावण 18 र 19 गते, 2 दिन। भारतीय प्रधानमन्त्री मोदी नेपाल भ्रमण विक्रम सम्वत 2071 साल श्रावण 18 र 19 गते। हवस् त साथीहरू, आजलाई भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? कमी कमजोरी भयो होलान्, काहीँ काहीँ टाइप मिस्टेक हुन्छ, बोली शुद्ध हुन्छ, काहीँ काहीँ टाइप शुद्ध भए पनि बोली मिस्टेक हुन्छ, अनि काहीँ टाइप पनि मिस्टेक भइदिन्छ, बोली पनि कहिलेकाहीँ मिस्टेकै भइदिन्छ। त्यसको लागि चाहिँ म माफी चाहन्छु। अरू कमी कमजोरी केही छन् भने, गल्तीहरू भएका छन् भने औँल्याइदिनु होला। फेरि फेरि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। हजुरहरू मसँग जोडिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।